रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
राष्ट्रिय सभाको 18 सिटका लागि आज भएको मतदानको अन्तिम नतिजा सार्वजनिक। 16 सिटमा नेकपा र 2मा राजपा विजयी। नेकपा प्रवक्ता नारायण काजी श्रेष्ठ गण्डकी प्रदेशबाट राष्ट्रिय सभामा निर्वाचित। विद्युतीय बस खरिदका लागि साझा यातायात सहकारी संस्थालाई दिएको 3 अर्ब रुपियाँ ब्याजसहित फिर्ता लिने सरकारको निर्णय। जिल्ला अदालत सुनसरीको आदेश उल्ट्याउँदै सिद्धबाबा भनिने कृष्णबहादुर गिरीलाई थुनामा राख्न उच्च अदालत विराटनगरको आदेश। आदेश अघि नै सिद्धबाबा फरार। कोरोना भाइरसको संक्रमण फैलने क्रम तीव्र भएपछि चीन सरकारद्वारा वुहान सहित हुङआङ सहरमा पनि आउजाउमा प्रतिबन्ध। वुहानमा सार्वजनिक यातायात सेवा समेत बन्द। र भारतमा अर्को वर्ष हुने आइसिसी पुरुष टी20 विश्वकपका लागि नेपालले सिधै ग्लोबल छनौट खेल्ने। ए डिभिजन लिग फुटबलमा थ्री स्टार र जावलाखेल विजयी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म प्रतीक्षा। सुरु गरौं मुख्य प्रसंगबाट।
राष्ट्रिय सभाका रिक्त हुन लागेका एक तिहाई सदस्यका लागि आज भएको मतदानको अन्तिम नतिजा सार्वजनिक भएको छ। बिहान 10 देखि अपराह्न 4 बजेसम्म भएको मतदानको अन्तिम नतिजा निर्वाचन आयोगले अघि साँझ सार्वजनिक गरेको हो। निर्वाचन आयोगका प्रवक्ता राजकुमार श्रेष्ठका अनुसार मतदानमा 2040 मत खसेको थियो। प्रदेश सभातर्फ 550 मतदाता मध्ये 5 र स्थानीय तर्फबाट 1600 मध्ये 1506 मध्ये 11 जना मतदाता उपस्थित भएनन्। गण्डकी प्रदेशबाट राष्ट्रिय सभा सदस्य निर्वाचनमा सहभागी नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठ 3462 मतभारसहित विजयी हुनुभएको छ। निकटतम प्रतिद्वन्दी सूर्य प्रसाद रेग्मीले 1218 मतभारले पराजित गर्दै श्रेष्ठ राष्ट्रिय सभा सदस्यमा निर्वाचित हुनुभएको हो। गण्डकी प्रदेशबाट भगवती न्यौपानेले 3366 मतभारसहित विजयी हुनुभयो। प्रदेश 1बाट इन्दिरा देवी गौतम, देवेन्द्र दाहाल र गोपी बहादुर अछामी सार्की विजयी हुनुभएको छ। प्रदेश 2बाट नेकपाकी तुलसा कुमारी दाहाल, राधेश्याम पासवान तथा राजपाका तर्फबाट मृगेन्द्र कुमार सिंह यादव र शेखर कुमार सिंह विजयी हुनुभयो। प्रदेश 2का 4 सिटमा नेकपा र राजपाले चुनावी तालमेल गरेका थिए। बागमती प्रदेशबाट बेदुराम भूषाल र गंगा कुमारी बेलबासे विजयी हुनुभएको छ। प्रदेश 5बाट विमला घिमिरे, जगप्रसाद शर्मा र गोपाल भट्टराई निर्वाचित हुनुभएको छ। कर्णाली प्रदेशमा मायाप्रसाद शर्मा र सुमित्रा विशी तथा सुदूरपश्चिम प्रदेशबाट तारामान सुवार र शारदा देवी भट्ट विजयी हुनुभएको छ। आज भएको 18 सिटमध्ये 16मा नेकपा र 2 सिटमा राजपाका उम्मेद्वार विजयी भएका छन्। आज निर्वाचित राष्ट्रिय सभा सदस्यले शपथपछि आगामी फागुन 21 गतेबाट कार्यभार सम्हाल्नेछन्। 2 वर्ष अघि निर्वाचित भएका 19 जनाको कार्यकाल फागुन 20 गते सकिनेछ। एकजना भने राष्ट्रपतिले मनोनयन गर्ने प्रावधान छ।
तुलनात्मक रूपमा पछिल्लो एक वर्ष नेपालमा भ्रष्टाचारको अवस्थामा सुधार देखिएको एक अध्ययन प्रतिवेदन सार्वजनिक भएको छ। ट्रान्सपरेन्सी इन्टरनेसनलले जर्मनीको बर्लिनबाट आज सार्वजनिक गरेको सन् 2019को सूचकाङ्क अनुसार नेपाल भ्रष्टाचार हुने मुलुकको सूचीमा 11 स्थान सुधार गर्दै 113औं स्थानमा पुगेको हो। गत वर्ष 31 अङ्क पाएको नेपालले गत वर्षको भ्रष्टाचार अवधारणा सूचकाङ्कमा 34 अङ्क पाएको थियो। कम अङ्क पाउने मुलुक बढी भ्रष्टाचार हुने मुलुकको सूचीमा पर्छन्। एक वर्षको अवधिमा मुलुकमा सुशासनको अवस्थामा समेत तुलनात्मक रूपमा सुधार देखिएको छ। ट्रान्सपरेन्सी इन्टरनेसनलका अनुसार अघिल्लो वर्ष 122औं स्थानमा रहेको नेपाल सन् 2019मा 113औं स्थानमा आइपुगेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पछिल्लो प्रतिवेदन सार्वजनिक गर्दै स्थानीय तहमा आर्थिक अनियमितता चरम उत्कर्षमा रहेको उल्लेख गरेको थियो। सरकारी सम्पत्तिमाथिको दोहन, सरकारी कार्यालयहरूमा व्याप्त भ्रष्टाचार कायम रहेका समय ट्रान्सपरेन्सीले भ्रष्टाचार नियन्त्रणको प्रयास सुधारोन्मुख भए पनि आशा अनुसारको प्रतिफल भने नदेखिएको विश्लेषण गरेको छ। गत वर्ष ट्रान्सपरेन्सी इन्टरनेसनलले प्रतिवेदन सार्वजनिक गर्दा भर्खर गठन भएका स्थानीय सरकार यो वर्ष भने तुलनात्मक रूपमा बलिया र मजबुत देखिन थालेको उल्लेख गरेको छ। आयात निर्यात, सार्वजनिक सेवा, कर भुक्तानी, ठेक्का पट्टा र न्याय प्राप्तिका लागि घुसखोरीको स्थितिमा सुधार देखिएको ट्रान्सपरेन्सीको भनाइ छ। टीआई नेपालका कार्यकारी निर्देशक आशिष थापाले सन् 2019मा नेपालका लागि सीपीआई तयार गर्ने क्रममा 6वटा संस्थाहरू संलग्न भएको बताउनुभयो।
कोरोना भाइरस हालसम्म नेपालमा नदेखिए पनि उच्च सतर्कता अपनाइएको सरकारी अधिकारीहरूले बताएका छन्। चीनबाट सुरु भएको कोरोना भाइरस जापान, दक्षिण Korea, Thailand, Hong Kong, Taiwan, America, Australia लगायतका मुलुकमा फैलिएको छ। तर नेपालमा अहिलेसम्म यस्तो प्रकृतिको भाइरस नदेखिएको सरकारले जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा आज कोरोना भाइरस देखा परेमा कसरी व्यवस्थापन गर्ने भन्ने सम्बन्धमा छलफल समेत भएको छ। छलफलपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रहेको हेल्प डेस्कलाई थप प्रभावकारी बनाउने निर्णय भएको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका निर्देशक डाक्टर वासुदेव पाण्डेले जानकारी दिनुभयो। कोरोना भाइरसको संक्रमण भएको शङ्का लाग्ने बित्तिकै विशेष एम्बुलेन्स मार्फत अस्पतालसम्म पुर्याउने व्यवस्था समेत गर्न लागि उहाँले बताउनुभयो। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकु, प्रहरी अस्पताल र पाटन र टिचिङ अस्पतालका लगायत अस्पतालमा यसको उपचार गर्न सकिने डाक्टर पाण्डेले उल्लेख गर्नुभयो।
जिल्ला अदालत सुनसरीको आदेश उल्ट्याउँदै उच्च अदालत विराटनगरले सिद्धबाबा भनिने कृष्णबहादुर गिरीलाई थुनामा राख्न आदेश दिएको छ। मुख्य न्यायाधीश तिलप्रसाद श्रेष्ठ र न्यायाधीश प्रेमराज कार्कीको संयुक्त इजलासले सिद्धबाबालाई थुनामै राखेर मुद्दाको पूर्वपक्ष गर्न आज आदेश दिएको हो। तर उच्चको आदेश अघि नै सिद्धबाबा भने फरार भइसकेका थिए। जिल्ला प्रहरी कार्यालय मोरङका अनुसार सिद्धबाबा दिउँसो 1 बजेदेखि सम्पर्कमा छैनन्। उनी कहाँ गए त भन्ने प्रश्नको जवाब समेत मोरङ प्रहरीसँग छैन। सुनसरीको बराह क्षेत्र स्थित चतारा आश्रमबाट विराटनगर हिँडेका गिरीमाथि प्रहरीले निगरानी समेत गरेको थियो। उच्च अदालतमा मुद्दाको पेशी चलिरहेको समयमा गिरी भने सुरक्षा संयन्त्रलाई झुक्याएर फरार भएका हुन्। सिद्धबाबाको सुरक्षार्थ सुनसरी प्रहरीले एकजना हवलदार खटाएको छ। हवलदार सहित सीमावर्ती क्षेत्र रानीबाट सीमावर्ती जोगबनी पुगेका गिरीले प्रहरी हवलदार मुकेश शाहलाई फिर्ता पठाएर भारत लागेका हुन्। यद्यपि रामानन्दाचार्य सेवापीठका अध्यक्ष गणेश विरहीले विराट नर्सिङ होमले रेफर गरेकाले सिद्धबाबा उपचारका लागि दिल्ली गएको बताउनु भएको छ। यता उच्च अदालतले अनुचित ढंगले सिद्धबाबालाई अस्पतालमा नराख्न समेत आदेश दिएको छ। अदालतमा राख्नै पर्ने भए 72 घण्टा मात्रै राख्ने र त्यसको लागि 3 सदस्यीय चिकित्सकको टोलीले गरेको सिफारिसको आधारमा मात्रै अस्पतालमा राख्न पाइने आदेश गरेको उच्च अदालत विराटनगरका रजिस्ट्रार जितेन्द्र बाबु थपलियाले बताउनुभयो। चतारा स्थित आश्रममा बोलाएर सिद्धबाबाले गत कार्तिक 4 गते आफूलाई बलात्कार गरेको दावी जाहेरीकर्ताको छ। पीडित महिलाको जाहेरीपछि सुनसरी प्रहरीले सिद्धबाबालाई घटनाको एक महिनापछि विराटनगर स्थित विराट नर्सिङ होमबाट पक्राउ गरेको थियो। तर जिल्ला अदालत सुनसरीका न्यायाधीश राधाकृष्ण उप्रेतीको एकल इजलासले सिद्धबाबालाई 3 लाख रुपियाँ धरोटीमा गत पुस 14 गते रिहा गर्यो। पीडित महिलाले सिद्धबाबालाई थुनामै राखेर मुद्दाको पूर्वपक्ष गर्न माग गर्दै गत पुस 23 गते उच्च अदालत विराटनगरमा निवेदन दिएकी थिइन्। सोही निवेदनमा आज उच्च अदालतले अन्तिम सुनवाई गरेको हो। यस्तै आफूलाई साधारण तारिकमा रिहा गर्न माग गर्दै सिद्धबाबाले उच्च अदालतमा दिएको निवेदन स्वत खारेज भएको छ।
विद्युतीय बस खरिदका लागि साझा यातायात सहकारी संस्थालाई दिएको 3 अर्ब रुपैयाँ सरकारले ब्याजसहित फिर्ता लिने भएको छ। गत सोमबार बसेको मन्त्री परिषद बैठकको निर्णयबारे जानकारी दिन सिंहदरबारमा आज आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले तोकिएको समयमा साझाले बस खरिद गर्न नसकेकाले सो रकम फिर्ता लिने निर्णय गरिएको जानकारी दिनुभयो।
साझा यातायात सहकारी संस्था लिमिटेडलाई 300 वटा नयाँ विद्युतीय बस खरिद गरी सञ्चालन गर्ने जिम्मेवारी सहित उक्त संस्थामा नेपाल सरकारका तर्फबाट सेयर लगानी बापत रु 3 अर्ब प्रदान गरी कार्य अगाडि बढाइएकोमा उक्त संस्थाले निर्धारित समयभित्र ती बसहरू सञ्चालन गर्न नसकेको हुँदा नेपाल सरकारले साझा यातायात सहकारी संस्था लिमिटेडमा सेयर बापत लगानी गरेको रु 3 अर्ब र सो रकम उक्त लिमिटेडलाई उपलब्ध गराइएको मितिदेखि हालसम्मको ब्याज रकम समेत नेपाल सरकारको नाममा फिर्ता लिने निर्णय गरिएको छ।
नयाँ 3वटा विद्युतीय बस खरिदका लागि नयाँ टेन्डर खोल्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई सैद्धान्तिक स्वीकृति प्रदान गरिने भएको छ। त्यसका लागि अर्थ मन्त्रालयले 3 अर्ब रकम प्रदान गर्ने बास्कोटाले जानकारी दिनुभयो। गत असार 24 र 29 गते बसेको मन्त्री परिषद बैठकले साझालाई 300वटा विद्युतीय बस खरिद गर्न 3 अर्ब रुपैयाँ सेयर मार्फत लगानी गर्ने निर्णय गरेको थियो। यस्तै मन्त्री परिषद बैठकले तेह्रथुमका नेत्रप्रसाद गुरागाईलाई राष्ट्रिय शहीद घोषणा गरेको छ। कम्युनिस्ट पार्टीको सदस्य रहेका गुरागाईको पञ्चायती विरोधी आन्दोलनका क्रममा 2019 साल कार्तिक 29 गते प्रहरीको गोली लागेर मृत्यु भएको थियो। मन्त्री परिषदले जर्मनीको बोन स्थित सरकारी स्वामित्वमा रहेको घर जग्गा बिक्रीका लागि जर्मनी स्थित नेपाली दूतावासलाई अख्तियारी प्रदान गरेको छ। यस्तै जयनगर जनकपुर बर्दिवास रेलमार्गको जयनगर जनकपुर कुर्था खण्डमा रेल सेवा सञ्चालनका लागि आवश्यक परेको खण्डमा श्रम ऐन अन्तर्गत 26 जना विदेशी दक्ष कर्मचारी नियुक्त गर्न स्वीकृति दिएको छ। गुठी संस्थान जाँचबुझ आयोगले सरकारलाई बुझाएको सुझाव प्रतिवेदन अनुसार व्यक्तिको नाममा रहेका गुठीको जग्गा सरकारी स्वामित्वमा लैजाने निर्णय समेत गरेको प्रवक्ता बास्कोटाले जानकारी दिनुभयो। बैठकले सेनाका 7 जना रथी र 9 जना महासेनानीको सरुवा गर्ने निर्णय पनि गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। अभद्र व्यवहार कसुरमा गण्डकी प्रदेशसभा सदस्य दीपक मनाङ्गे भनिने राजीव गुरुङ पक्राउ परेका छन्। मनाङ्गेलाई पोखराको लेकसाइडबाट कास्की प्रहरीले पक्राउ गरेको गण्डकी प्रहरी प्रमुख डीआईजी विनोद शर्मा घिमिरेले बताउनुभयो। कास्की फुटबल संघका अध्यक्ष मिलन गुरुङले हिजो मनाङ्गे विरूद्ध अभद्र व्यवहार कसुरमा जिल्ला प्रहरी कार्यालयमा उजुरी दिनुभएको थियो। मिलनको जाहेरीपछि कास्की प्रहरीले आज जिल्ला प्रशासन कार्यालय कास्कीमा मुद्दा दर्ता गरी पक्राउ पुर्जी लिएको थियो। पुर्जी जारी लगत्तै प्रहरीले मनाङ्गेलाई पक्राउ गरेको हो। पक्राउ अघि मनाङ्गेले राष्ट्रिय सभा सदस्यको निर्वाचनमा मतदान गरेका थिए। मनाङ्गेले मंगलबार पोखराको भण्डारढिक रंगशालामा गण्डकी प्रदेश स्तरीय मुख्यमन्त्री कप लीग फुटबल प्रतियोगिताको उद्घाटन हुनुअघि मिलनमाथि हातपात गरेका थिए।
अन्नपूर्ण क्षेत्रको देउराली आसपासबाट एक साता अघिबाट हराएका 4 जना कोरियाली पर्यटक र 3 नेपाली सहितको खोजी कार्य निरन्तरको हिमपात र हिम पहिरोका कारण रोकिएको छ। सो क्षेत्रमा निरन्तर हिम पहिरो गइरहेको र बाक्लो हिमपात भइरहेकाले खोजी कार्यमा स्थगन भएको पर्यटन विभागले जनाएको छ। विभागकै निर्देशक मीरा आचार्यले त्यहाँ खटिएका नेपाली सेना सहित अन्य उद्धारकर्मीलाई मौसमका कारण हुन सक्ने स्वास्थ्य लगायतको जोखिमका कारण तत्काल खोजी कार्य स्थगन गरेको बताउनुभयो। निर्देशक आचार्यका अनुसार सो क्षेत्रमा खोजी कार्यमा कुकुर सहित कोरियाली विज्ञहरू पनि संलग्न छन्। काठमाडौँ स्थित कोरियाली दूतावास पनि पोखरामै, राजदूत पनि पोखरामै हुनुहुन्छ। हराइरहेकाको खोजीमा ट्रेकिङ एजेन्सिज एसोसिएसन टान, नेपाल पर्वतारोहण संघ लगायतका स्थानीय पनि संलग्न छन्।
अब केही समाचार संक्षेपमा। स्थायी समिति सदस्य अग्नि सापकोटालाई सभामुख बनाउने नेकपाको निर्णय विरुद्ध काठमाडौँको माइती घरमा प्रदर्शन भएको छ। सिन्धुपाल्चोकका अर्जुन लामाको हत्या अभियोगमा सापकोटा मुछिएको भन्दै उनी विरुद्ध लामाकी पत्नी पूर्णमाया र मानवाधिकार कर्मीहरूले प्रदर्शन गरेका हुन्।
सत्य निरूपण तथा मेलमिलाप आयोगका अध्यक्ष गणेश दत्त भट्ट र बेपत्ता पारिएका व्यक्ति छानबिन आयोगका अध्यक्ष युवराज सुवेदीले पदभार ग्रहण गर्नुभएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले आज पद तथा गोपनीयताको शपथ गराउनु भए लगतै उहाँहरूले पदभार ग्रहण गर्नुभएको हो। दुवै अध्यक्षले आफ्नो आयोगमा पदाधिकारीलाई पनि शपथ गराउनुभयो।
प्रदेश 1 स्थित लोकसेवा आयोगका अध्यक्ष र दुई सदस्यले पद तथा गोपनीयताको शपथ लिएका छन्। प्रदेश प्रमुख सोमनाथ अधिकारीको उपस्थितिमा उच्च अदालतका मुख्य न्यायाधीश तिलप्रसाद श्रेष्ठले आयोगका अध्यक्ष खोटाङका उत्तम कुमार भट्टराईलाई पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। यस्तै सदस्यद्वय टीका दत्त राई र सजना दाहाललाई अध्यक्ष भट्टराईले शपथ खुवाउनुभयो।
सशस्त्र प्रहरी बलका महानिरीक्षक शैलेन्द्र खनालले सीमा सुरक्षालाई मजबुत बनाइएको बताउनु भएको छ। काठमाडौँको हलचोक स्थित सशस्त्र मुख्यालयमा आज बिहान आयोजित 19औं स्थापना दिवसलाई सम्बोधन गर्दै उहाँले तराईदेखि हिमालसम्म सीमा सुरक्षालाई बलियो पारिएको बताउनुभयो।
उता रोल्पामा नेपाल प्रहरीका महानिरीक्षक सर्वेन्द्र खनालले प्रहरीलाई जनतासँग साझेदारी गरेर शान्ति सुरक्षाका लागि परिचालित हुन निर्देशन दिनुभएको छ। जिल्ला प्रहरी कार्यालय रोल्पाको नवनिर्मित भवनको आज उद्घाटन गर्दै खनालले निस्वार्थ भएर जनतासँग सुमधुर सम्बन्ध राख्न पनि मातहतलाई निर्देशन दिनुभयो।
विराटनगर महानगरपालिका 8 स्थित एक धार्मिक विद्यालयका प्रधानाध्यापकले दुई छात्रामाथि यौन दुर्व्यवहार गरेको भन्दै मोरङ प्रहरीमा उजुरी परेको छ। मदरसा रजाय मुस्तफा आधारभूत विद्यालयका मौलवी अर्थात् प्रधानाध्यापक अमिरुद्दिन मियाले ती छात्रामाथि यौन दुर्व्यवहार गरेको आरोप लागेको हो।
बाल यौन दुराचारको मुद्दामा थुनामा रहेका क्यानेडियन नागरिक पिटर डलग्लिसको सजाय उच्च अदालत पाटनले 1 वर्ष घटाएको छ। यसअघि जिल्ला अदालत काभ्रेले गरेको 9 वर्षको कैद सजायको फैसलामा कटौती गर्दै उच्चले 8 वर्ष कायम गरेको हो।
कञ्चनपुरको भीमदत्त नगरपालिका 4 महेन्द्र नगर बजारमा से 1 क 887 नम्बरको टिप्परको ठक्करबाट बैतडीकी 22 वर्षीय रमिता भट्टको मृत्यु भएको छ। साइकलमा सवार उनलाई एकै दिशामा रहेको टिप्परले ठक्कर दिएको हो।
जिल्ला प्रशासन कार्यालय सप्तरीका कार्यालय सहयोगी केशव कुमार यादवलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोग इटहरीको टोलीले 4000 रुपियाँ घुस रकम सहित पक्राउ गरेको छ। मुद्दा मिलाइदिन्छु भन्दै उनले सेवाग्राहीसँग सो रकम लिएका थिए।
प्रहरीले प्रतिबन्धित नेत्रविक्रम चन्द समूहका एक नेतालाई आज बेलुका दाङबाट पक्राउ गरेको छ। शान्तिनगर गाउँपालिका 3 भलानेटीका 35 वर्षीय दलित मुक्ति मोर्चाका जिल्ला सचिव रेशम विकलाई लुकीछिपी हिँडिरहेको अवस्थामा पक्राउ गरिएको जिल्ला प्रहरीका प्रवक्ता डीएसपी सुमित खड्काले बताउनुभयो।
सहकर्मी पार्वता चौधरीलाई मातृशोक परेको छ। उनकी आमा भागीरथी चौधरीको केही बेर अघि उपचारका क्रममा काठमाडौँको थापाथली स्थित नर्विक अस्पतालमा निधन भएको हो। झापा बिर्तामोड नगरपालिका 8 निवासी 70 वर्षीय भागीरथी लामो समयदेखि फोक्सोको संक्रमणबाट पीडित हुनुहुन्थ्यो। उहाँको धार्मिक परम्परा अनुसार झापामा नै अन्तिम संस्कार गरिने ज्वाइँ सुभाष चौधरीले जानकारी दिनुभयो।
कान्तिपुर डायरीमा अब सिन्धुपाल्चोक डायरीको पालो।
सिन्धुपाल्चोक डायरीमा अनिश तिवारीको नमस्कार। भूकम्पको 4 वर्षपछि खुलेको तातोपानी नाकाको व्यापार व्यवसाय बिस्तारै तङ्ग्रिन थालेको छ। सञ्चालनको 3 महिनापछि तङ्ग्रिन थालेको तातोपानी नाका हुँदै हालसम्म 500 टन वस्तु भित्रिएको छ। 76 सालको अहिलेसम्म 91 करोड 33 लाख राजस्व सङ्कलन भएको तातोपानी सुखा बन्दरगाह भन्सार कार्यालयले जनाएको छ। ऊन, कपडा, इलेक्ट्रिक, जुत्ता, चप्पल, खेलौना जस्ता डिपार्टमेन्ट स्टोरका सामग्री अत्यधिक छन्। प्राविधिक रूपमा पूर्ण व्यवस्थित भइसकेपछि नाकाबाट व्यापार झनै बढ्ने अपेक्षा राखिएको तातोपानी सुखा बन्दरगाह भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत लालबहादुर खत्रीले बताउनुभयो। चौतारा साँचोगढी नगरपालिका वडा नम्बर 5 डाँडापारीका बेसहारा वृद्ध दम्पति बुद्धिबहादुर र सेतीमाया विश्वकर्माको बिचली भएको छ। 36 वर्षको उमेरमा बुद्धिबहादुरको जाँगमा एउटा खटिरा आयो। त्यही सामान्य देखिने खटिराले उनलाई थलाएर कुचो बनायो। उपचारमा सहज हुने आशमा गाउँमा रहेको जग्गा र सबै सम्पत्ति बेचेर सदरमुकाम सरेपछि थप कष्ट भोग्नु परेको उनीहरूको गुनासो छ। जिल्ला आयोजना कार्यान्वयन एकाइ भवनका अनुसार जिल्लाभर झन्डै 18,820 भूकम्प पीडितको अनुदान छुटेको गुनासो सङ्कलन भएको छ, जसमा सुनकोशी गाउँपालिकामा सबैभन्दा बढी 2,428 र सबैभन्दा थोरै हेलम्बु गाउँपालिकामा 775 लाभग्राहीको नाम छुटेको सर्वेक्षण तथ्याङ्क छ। जिल्लाभरका 18,000 भूकम्प पीडितमा एकाइले 135 परिवारलाई अनुदानको लागि पुनरावेदनमा जानुपर्ने सूचीमा राखेको छ। त्यस्तै आवास प्रबलीकरणमा 44 भूकम्प पीडित परेका छन्। एकाइले 73 श्रावणमा पुनः सर्वेक्षणका लागि 12 इन्जिनियर खटाएको थियो। हेलम्बु गाउँपालिकाले एक स्कुल एक करेसाबारीको अभियानलाई तीव्रताका साथ अगाडि बढाएको छ। यहाँ विद्यालय स्तरमा बालबालिकालाई कृषि सम्बन्धी ज्ञान दिएर प्रयोगात्मक कार्य थालिएको छ। त्यस्तै इन्द्रावती गाउँपालिका नवलपुर स्थित नवलपुर माध्यमिक विद्यालयमा 48 बालबालिकाले यही अभियानलाई लिएर कृषि कर्म गरेर आय आर्जन गरिरहेका छन्। हरियाली बनाउने अभियानसँगै तरकारीबाट समृद्धि कार्यक्रमलाई सुरु गरेको इन्द्रावती गाउँपालिकाका प्रमुख वंशलाल तामाङले बताउनुभयो। हवस् त, सिन्धुपाल्चोक डायरी आजलाई यति नै। अनिश तिवारीलाई बिदा दिनुहोस्। नमस्कार।
सिन्धुपाल्चोक डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कारोबार हुने साताको अन्तिम दिन धितोपत्र बजारमा दोहोरो अङ्कले गिरावट आएको छ। बजार परिसूचक नेप्से आज 15.95 अङ्कले घटेर 1297.747 बिन्दुमा पुगेको छ। नेप्सेमा गिरावट आएसँगै कारोबार रकममा पनि अघिल्लो दिनको तुलनामा 20 करोड रुपैयाँले कमी आएको छ। हिजो 7.5 अङ्कले ओह्रालो लागेको नेप्सेमा 1 अर्ब 58 करोड रुपैयाँ बढीको कारोबार भएको थियो। नेप्सेमा आज 1 अर्ब 38 करोड 42 लाख रुपैयाँ बढीको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। कारोबार भएका जीवन बीमा र अन्य बाहेक बाँकी सबै कम्पनी समूहको सूचक ओह्रालो लाग्दा समग्र बजार नै प्रभावित बन्यो। नेप्सेमा सबैभन्दा बढी निर्जीवन बीमा कम्पनी समूहको सूचक 66.62 अङ्कले घटेको छ। नेप्सेमा आज कुल 172 कम्पनीका 15,316 कारोबारबाट 37,54,521 किता सेयर किनबेच भए।
अब अन्तर्राष्ट्रिय प्रसंग। कोरोना भाइरसको संक्रमण तीव्र गतिमा फैलिएपछि चीन सरकारले दुईवटा शहरमा प्रवेश गर्न र त्यहाँबाट बाहिरिन सर्वसाधारणलाई रोक लगाएको छ। संक्रमण सुरु भएको वुहान सहित चीन सरकारले हुआङगाङ शहरमा पनि आउजाउमा रोक लगाएको हो। 17 जनाको मृत्यु र 571 जनामा संक्रमण पुष्टि भएपछि चीन सरकारले थप फैलन नदिन भन्दै वुहानमा सार्वजनिक यातायात सेवा समेत बन्द गरेको छ। हवाईजहाज, रेल, बस, सहायक मार्ग तथा फेरी सञ्चालनमा रोक लगाइएको हो। वुहान र हुवाङगाङ सहर छोडेर कतै नजान प्रशासनले गरेको आग्रह र सार्वजनिक यातायातका साधन सञ्चालनमा रोक लगाएपछि स्थानीयमा भने त्रास र चिन्ता छाएको बीबीसीले उल्लेख गरेको छ। विशेष गरी खाद्यान्न संकट झेल्नुपर्ने चिन्तामा स्थानीयवासी छन्। आसन्न चिनिया नयाँ वर्षको अवसरमा घुम्न बाहिर जानेको संख्या बढेपछि स्थानीय प्रशासनले त्यसमा रोक लगाएको हो। श्वास प्रश्वास सम्बन्धी सो संक्रमण अमेरिकासम्म फैलिएको छ। कोरोना भाइरसको संक्रमण सन् 2003मा चीनबाट सुरु भएर विभिन्न मुलुकमा फैलिएको सार्स प्रकृतिकै रहेको स्वास्थ्यकर्मीले बताएका छन्। सार्सका कारण 800 जनाको मृत्यु भएको थियो। कोरोना भाइरसको महामारीका कारण आपतकाल लगाउनु पर्ने अवस्था भने नरहेको विश्व स्वास्थ्य संगठनले स्पष्ट पारेको छ।
रोहिंग्या मुस्लिममाथिको नरसंहार रोक्ने उपाय अपनाउन म्यानमार सरकारलाई अन्तर्राष्ट्रिय अपराध अदालत आईसीजेले आदेश दिएको छ। अल्पसंख्यक रोहिंग्या समुदायमाथि सरकारी सेनाले नै नरसंहार गरेको भन्दै मुद्दाको अन्तिम फैसला सुनाउँदै अदालतले आफ्नो सत्ता र शक्तिको दायरामा रहेर नरसंहार रोक्न आवश्यक सबै उपाय अपनाउन भनेको हो। साथै आदेश पालना कसरी भइरहेको छ त्यसको प्रतिवेदन आगामी 4 महिनाभित्र पेश गर्न पनि भनिएको छ। सो मुद्दाको सुनवाईका क्रममा म्यानमारकी सत्तारूढ दलकी नेत्री आङसान सुची गत महिना अदालत समक्ष उपस्थित हुनुभएको थियो। सो क्रममा उहाँले सबै आरोपको खण्डन गर्दै आन्तरिक सैन्य द्वन्द्वको सुरुवात रोहिंग्याबाटै भएको दावी गर्नुभएको थियो। म्यानमारमा सन् 2017मा भएको सैन्य कारवाहीका क्रममा दशौं हजार रोहिंग्याले ज्यान गुमाएका थिए। 7 लाख बढी भागेर बंगलादेशमा शरण लिइरहेका छन्। सो घटनालाई लिएर अफ्रिकी मुलुक गाम्बियाले म्यानमार विरुद्ध मुद्दा दायर गरेको थियो। संयुक्त राष्ट्रसङ्घका अनुसन्धानकर्ताहरूले म्यानमारमा नरसंहार पुनः दोहोरिन सक्ने चेतावनी दिएका छन्।
अब खेल प्रसंग। भारतमा अर्को वर्ष हुने आईसीसी पुरुष टी20 विश्वकपका लागि नेपालले सिधै ग्लोबल छनौट खेल्ने भएको छ। सन् 2021मा हुने टी20 विश्वकपमा कुल 16 राष्ट्रको सहभागिता रहनेछ। सन् 2021मा हुने च्याम्पियन्स ट्रफी क्रिकेटलाई प्रतिस्थापन गर्दै आईसीसीले वर्ल्ड कप क्रिकेट खेलाउन लागेको हो। विश्वकप क्रिकेट टी20 भने अस्ट्रेलियामा यही वर्ष हुँदैछ। 2020 को जनवरी 1 यता टी20 अन्तर्राष्ट्रिय वरीयताका आधारमा नेपालसहित जिम्बाब्वे, युएई र हङकङलाई ग्लोबल छनौटमा सोझै प्रवेश दिएको विश्व क्रिकेटको सर्वोच्च निकाय आईसीसीले जनाएको छ। हालको वरीयतामा जिम्बाब्वे 11, नेपाल 12, युएई 15 र हङकङ 20औं स्थानमा छन्। ग्लोबल छनौटमा 16 टोलीले प्रतिस्पर्धा गर्नेछन् र त्यसको शीर्ष 4 टोली भारतमा हुने टी20 विश्वकपमा पुग्नेछन्। अस्ट्रेलियामा हुन लागेको टी20 विश्वकपको दोस्रो चरणमा पुग्ने 12 टोली 2021मा हुने संस्करणका लागि स्वतः छनौट हुनेछन्। अस्ट्रेलियालाई सोझै प्रवेश दिएको छ। अस्ट्रेलिया हाल शीर्ष स्थानमा छ। गत संस्करणमा नेपाल रिजनल छनौटमै पराजित भएपछि ग्लोबल छनौटमा पुग्न सकेको थिएन। रिजनल छनौटमा नेपालले कतार र सिंगापुरसँग हार बिहोरेको थियो।
नेपालले मलेसिया 11 विरुद्धको 3 म्याचको one day cricket series clean sweep गरेको छ। पोखरा रंगशालामा आज भएको तेस्रो तथा अन्तिम वनडेमा आज 5 विकेटको जित निकाल्दै नेपालले सिरिज क्लिन स्वीप गरेको हो। पहिलो वनडेमा 135 रनको जित निकालेको नेपालले दोस्रो म्याच 170 रनले आफ्नो पक्षमा पारेको थियो। नियमित कप्तान ज्ञानेन्द्र मल्ललाई आराम दिँदै दिपेन्द्र सिंह ऐरीको कमानीमा मैदान उत्रिएको नेपालले मलेसिया 11ले दिएको 158 रनको मध्यम लक्ष्य 23 ओभर 5 बलमा 5 विकेट गुमाएर भेटायो। नेपालको जितमा रोहित पौडेलले 81 रन बनाए। यसअघि पहिले ब्याटिङ गरेको मलेसिया 43 ओभर 5 बलमा 157 रनमा अल आउट भएको थियो।
थ्री स्टार क्लबले शहीद स्मारक ए डिभिजन लिग फुटबलमा चौथो जित निकालेको दिन सशस्त्र प्रहरीको एपीएफ क्लबले पाँचौं हार बेहोरेको छ। काठमाडौँको दशरथ रंगशालामा आज भएको पहिलो खेलमा हिमालयन शेर्पा क्लबलाई 3-1 गोल अन्तरमा पराजित गर्दै ललितपुर एक क्लब थ्री स्टार अङ्क तालिकाको तेस्रो स्थानमा उक्लिएको छ। 8 खेलबाट उसले 14 अङ्क जोडेको छ। पराजयपछि पनि हिमालयन शेर्पा भने 7 अङ्कमा तालिकाको 11औं स्थानमा कायम छ। थ्री स्टारको जितमा 6औं मिनटमा सुशील राई, पहिलो हाफको इन्जुरी समयमा सञ्जोग राई र 50औं मिनटमा वासी हाजमातले गोल गरे। हिमालयनका लागि भने पहिलो हाफको इन्जुरी समयमा स्टेफन समीरले एकमात्र गोल गरेका थिए। सोही मैदानमा भएको दोस्रो खेलमा 10 खेलाडीमा सीमित जावला खेल युथ क्लबले एपीएफलाई 1-0ले पराजित गर्यो। 57औं मिनटमा डी एरिया बाहिर ह्यान्ड गरेपछि गोलकिपर टेकेन्द्र थापा रातो कार्ड खाँदै मैदान बाहिरिएका थिए। 10 खेलाडीमा सीमित जावला खेलका लागि फोडे फोफानाले निर्णायक गोल गरे। जितपछि जावला खेल 12 अङ्कमा तालिकाको 5औं स्थानमा उक्लिएको छ। 13औं स्थानमा रहेको एपीएफको भने 5 अङ्क मात्र छ। लीगमा भोलि मनाङ मर्स्याङदी र सरस्वती युथ क्लब तथा च्यासल युथ क्लब र ब्रिगेड बोइज क्लब बीच प्रतिस्पर्धा हुनेछ।
स्थानीय प्रो बलभद्र राईले सूर्य नेपाल इस्टर्न ओपन गल्फको उपाधि जितेका छन्। धरानको निर्वाणा कन्ट्री क्लबको गल्फ कोर्समा अन्तिम दिन आज 3 अन्डर 67को कार्ड लेखाएका बलभद्रले समग्रमा 9 अन्डर 200 स्कोर गरे। उनले दोस्रो स्थानका पूर्व नम्बर 1 शिवराम श्रेष्ठलाई 4 स्ट्रोकले पछि पारे। शिवरामले कुल 5 अन्डर 200को कार्ड लेखाएका थिए। यस्तै डिफेन्डिङ च्याम्पियन शुक्रराज राईले तेस्रो स्थान हासिल गरे। आज 4 ओभर 74 स्कोर गरेका शुक्रले समग्रमा 1 ओभर 211को कार्ड लेखाएका थिए। खेल जीवनकै दोस्रो टाइटल जितेका बलभद्रले उपाधिसँगै 1,25,000 रुपैयाँ हात पारे। दोस्रो स्थानका शिवरामले 75,000 रुपैयाँ, तेस्रो हुने शुक्रराजले 55,000 र चौथो भएका धनबहादुर थापाले 45,000 रुपैयाँ प्राप्त गरेका छन्। एमेच्योरतर्फ निरज तामाङले आज 1 ओभर 71 स्कोर जोड्दै समग्रमा 4 अन्डर 206 स्कोर सहित उपाधि जिते। एमेच्योरतर्फ शुक्रराज राईले 13 ओभर 223 स्कोर जोड्दै दोस्रो स्थान हासिल गरे। तेस्रो स्थानमा 15 ओभर 225 स्कोर जोडेका सुन्दर राई रहे। प्रतियोगितामा शीर्ष 24 स्थानमा रहेका व्यावसायिक खेलाडीले नगद पुरस्कार प्राप्त गरेका थिए। प्रतियोगितामा 15 व्यावसायिक र 45 एमेच्योर गल्फरले सहभागिता जनाएका थिए।
हवस्, यिनै प्रसङ्गसहित कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने साथी सुरज र म प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।
रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।